अब अन्तिममा छौँ हामी चाहिँ, होइन, कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब हामीले चाहिँ हजुरले चाहिँ यो युथहरूमै काम गरिरहनु भएको छ, होइन, उहाँहरूलाई चाहिँ कस्तो खालको सजेसन दिन चाहनुहुन्छ मेन्टल्ली हेल्दी हुनको लागि चाहिँ सर?
अब उहाँहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ it is okay to be not okay sometimes। आफूलाई कहिलेकाहीँ गाह्रो हुने बित्तिकै अब सधैँभरि यो चिज हुन्छ भने चाहिँ नसोच्नु होला। अनि अर्को कुरा चाहिँ के छ भन्दा चाहिँ न्युरोलिङ्ग्विस्टिक प्रोग्रामिङमा एउटा खतरा चिज छ कि "This too shall pass" भन्छ। यो पनि टरेरै जान्छ, होइन? जस्तो अब आज बाहिर अमेरिकामा अप्लाई गरेँ, भिजा लागेन, गाह्रो भयो भने यो पनि टरेरै जान्छ। This shall too pass, this too shall pass, होइन? अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ आफूमा चाहिँ अलिकति दिनको एक घन्टा चाहिँ आफूमा समस्या समय दिने, सेल्फ रिफ्लेक्सनको कुराहरू भयो। अनि आफूलाई केही कुरामा गाह्रो परेको छ, त्यो छ भने चाहिँ जुन आफ्नै नियरेस्ट एन्ड डियरेस्ट पिपललाई चाहिँ भेटेर चाहिँ आफ्नो कुराहरू चाहिँ सेयर गर्दा भयो, होइन? अनि life has been never easier and life won't be easy as well। अनि त्यो अनइजी कुरामा पनि के छ भन्दाखेरि चाहिँ आफूलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुराहरू हो, होइन? त्यसलाई नै म्यानेज गरेर चाहिँ अगाडि बढ्नु होला भन्छ कि म चाहिँ।
आत्तिनु भएन, मात्तिनु भएन, तात्तिनु पनि भएन।
भएन, हजुर, भएन। किन भन्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ हामीसँग चाहिँ एकदमै इनर पोटेन्सियालिटिजहरू छ, जुन चाहिँ समस्यालाई चाहिँ समाधान गर्न सक्छौँ। अब कतिपय समस्याहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी युथहरू आफैले समस्या समाधान गर्न सकेन भने चाहिँ उहाँहरूले चाहिँ नियरेस्ट एन्ड डियरेस्ट पिपलहरूको हेल्प लिन्छन्। त्यहाँबाट पनि समाधान भएन भने चाहिँ थेरापेटिक अथवा प्रोफेसनल हेल्प पनि लिनुपर्छ भन्ने कुराहरू भयो। अनि counselling or psychological counselling or psychologist होइनहरू चाहिँ म्याड पिपुल लाई परामर्श गर्नको लागि होइन, होइन? जस्तै मैले इन जेनरल सेन्स किन भने भन्दाखेरि चाहिँ नेपालमा बुझाइ चाहिँ के छ भन्दाखेरि चाहिँ counselling is only for mad people भन्छ कि, तर त्यो होइन कि जो कोहीलाई पनि परामर्श चाहिन्छ। मानसिक रूपमा स्वस्थ भएको व्यक्ति पनि परामर्श गर्न जान्छ कि, होइन? त्यसकारण त्यसलाई चाहिँ स्टिगमाटाइज नभइकन चाहिँ एकदमै हुन्छ नि एज अ लिबरल रूपमा नै लिनु होला, होइन? किन भन्दाखेरि चाहिँ यो फन्डामेन्टल यो कुरा पनि हो जस्तो लाग्छ काउन्सिलिङ भन्ने कुरा चाहिँ। यदि आफूलाई गाह्रो पर्दाखेरि चाहिँ you can always seek help है। नियरेस्ट एन्ड डियरेस्ट वान्समा पनि सकियो, होइन? अनि त्यहाँबाट पनि भएन भने चाहिँ थेरापेटिक हेल्प पनि लिन सकियो। तपाईँहरू बाहिरै हुनुहुन्छ भने पनि प्रत्येक युनिभर्सिटीमा चाहिँ राखेको हुँदो रहेछ क्या तपाईँको त्यो एउटा काउन्सिलर अथवा साइकोलोजिस्टहरू, त्यहाँ गएर नि सिक गर्न सक्नुहुन्छ, युनिभर्सिटीले प्रोभाइड गर्ने रहेछ। हजुर।
फ्युचर डेमा मेन्टल हेल्थको काउन्सिलिङलाई चाहिँ हजुरले कसरी लाने सोचिरहनु भएको छ?
अहिले चाहिँ मैले चाहिँ मोडर्न अप्लाइड साइकोलोजी प्र्याक्टिस गरिरहेको छु, होइन? अनि अर्को कुरा चाहिँ के छ भन्दा चाहिँ कसरी लान्छु भन्दाखेरि चाहिँ नेपालको सोसियो कल्चरल कन्टेक्स्टलाई हेरेर चाहिँ, होइन, अब त्यही अनुसार चाहिँ सेवाग्राहीहरूलाई परामर्श गरेर चाहिँ अगाडि लान्छु। अनि बेसिकली मेरो अप्रोचमा चाहिँ मोडर्न अप्लाइड साइकोलोजिकल प्रिन्सिपलहरू नै अप्लाई गर्छु म सेसनमा चाहिँ। अनि जहिले पनि अब भनौँ न, अर्को कुरा चाहिँ के छ भन्दा चाहिँ मेरो पनि लिमिटेसन्स हुन्छ। जस्तो मैले पनि कतिपय मान्छेहरू एकदमै समस्यामा परेर आएको छन् भने कहिलेकाहीँ मेरो ज्ञानले भ्याउँदैन। उहाँहरूलाई चाहिँ मैले चाहिँ अरू ठाउँमा पनि रिफर गरिदिरहेको हुन्छ कि, जस्तै मेडिकल, जस्तो हस्पिटलहरू भयो, होइन, साइकेट्रिक हस्पिटल्सहरू भयो, अनि साइकेट्रिक डक्टर्सहरूमा, क्लिनिकल साइकोलोजिस्टहरूमा, त्यो होलिस्टिक अप्रोचमा चाहिँ प्र्याक्टिस गर्छु म। अनि आगामी दिनहरूमा पनि यो मेन्टल हेल्थको सेक्टरमा चाहिँ जुन म हिजोको दिनमा काम गरिरहेको छु, म त्यसरी नै काम गर्छु, पृथक तरिकाले अझै।
हुन्छ सर, धन्यवाद। आज हामीलाई मेन्टल हेल्थको बारेमा, मेन्टल हेल्थ वेलबिङको बारेमा चाहिँ हामीलाई यहाँसम्म आएर यति धेरै कुराहरू भनिदिनु भयो, बताइदिनु भयो, हामीलाई ज्ञान दिनुभयो यो बारेमा। हजुरलाई धेरै धेरै धन्यवाद सर।
हस्, तपाईँहरूलाई पनि एकदमै thank you. अनि तपाईँ लगायत इन्टायर टिमलाई यसरी यहाँ बोलाउनु भयो, मेरो केही कुराहरू सुनिदिनु भयो, होइन, ताकि अब पछि अरू हाम्रो अडियन्सहरूले पनि सुन्छन् होला। Thank you very much for that। फेरि पनि पछि I am forwarding to meet you soon। Thank you.